सम्पूर्ण सोलुखुम्बु जिल्ला निवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म पेम्बा छिरिङ शेर्पा उज्यालो नेपाल पार्टीको तर्फबाट यो पटकको प्रत्यक्षतर्फको उम्मेद्वार। मैले विगत लामो समयदेखि आफ्नो सोलुखुम्बु जिल्लाभित्रका विविध गतिविधि र यस जिल्लाभित्रका विभिन्न स्थानीय समस्याहरूको बारेमा सङ्घ प्रदेश हुँदै केन्द्रीय विभिन्न निकायहरूमा लगायत केन्द्रीय सरकारको मन्त्रालयहरूसम्म पुगेर आफ्नो जिल्लाभित्रका समस्याहरूको उठान गर्दै गर्दा, समस्याहरूको समाधान गर्नका निमित्त पहल गर्दै गर्दा कतिपय समस्याहरू हामीले अनौपचारिक रूपमा सम्पन्न गर्न सक्यौँ, ती समस्याहरूको समाधान गर्न सक्यौँ भने कतिपय समस्याहरू अझै पनि हामीमाझ छरपष्ट अवस्थामा रहेको हुँदाखेरि ती सम्पूर्ण समस्याहरूको कार्यान्वयनका लागि, समाधान गर्नका लागि मैले यो पटक आफू स्वयं यो सानै उमेरमा भए पनि यो जिल्लाको नेतृत्व गर्ने आँट र हिम्मत लिएर तपाईँहरूमाझ आफ्नो उम्मेदवारी दिएको छु। भलै मेरो यो सोलुखुम्बु जिल्लाभित्रमा आजसम्म उज्यालो नेपाल पार्टीको कुनै पनि सङ्गठनहरू नभएको कारणले, कुनै पनि भातृ सङ्गठनहरू नभएको कारणले मैले यस सोलुखुम्बु जिल्लाभित्रका 52वटै वडा, 7 गाउँपालिका र एक सोलु दुधकुण्ड नगरपालिकामा सबै ठाउँहरूमा उपस्थित भएर तपाईँहरू स्थानीय नागरिकहरूसँग चाहिँ साक्षात्कार गर्न नसकिरहेको अवस्थामा तपाईँहरूले एकपटक म सानै उमेरको र विशेष गरी यो पटक सोलुखुम्बु जिल्लाको जेनजे प्रतिनिधित्व भएको हैसियतले तपाईँहरूले एकपटक उज्यालो नेपाल पार्टीको उम्मेद्वारलाई विश्वास गर्नुहुनेछ भन्ने आशा लिएर म आजको दिनसम्म आफ्नो अडानबाट अडिग भएर तपाईँहरू नागरिकको पक्षबाट खडा हुने प्रतिबद्धता व्यक्त गर्दै मैले यो निर्वाचनको सामना गर्दैछु। तसर्थ मेरो यो जिल्लामा सङ्गठन बने पनि, पार्टीको सदस्य बने पनि यो जिल्लावासी सम्पूर्ण आम जनसमुदाय नै भएको हुँदाखेरि मैले तपाईँहरूको विश्वासमा यो पटक यो प्रतिनिधि सभाको निर्वाचनमा खडा भएको छु। एक मौका दिनुहोला। विगतमा हामीले पटक पटक निर्वाचित गराएर पठाएका ती ठुला उम्मेद्वारहरूले, ती अग्रज उम्मेद्वारहरूले तपाईँ हामी जिल्लावासी नागरिकहरूको हक र हितको निमित्त के कस्ता कार्ययोजनाहरू गरे, समग्रमा सोलुखुम्बु जिल्लाको दीर्घकालीन विकास गर्नका निमित्त के कस्ता पहलहरू गरे र हाम्रो सोलुखुम्बु जिल्लावासी नागरिकहरूमा के कस्ता सेवा सुविधाहरू उहाँहरूले चाहिँ ल्याउन सफल भए भन्ने कुरालाई नै मूल्याङ्कन गरेर तपाईँहरूले यो पटकको निर्वाचनको सामना गरिदिनुहुनेछ। तपाईँहरूले आफ्नो अमूल्य मतदानको प्रयोग गरिदिनुहुनेछ र यो पटक सम्पूर्ण सोलुखुम्बु जिल्लावासी नागरिकहरू सचेत भएर चुपचाप आफ्नो अमूल्य मत बत्तीको चिममा लगाउनुहुनेछ भन्ने आशा र विश्वासका साथ म यो उम्मेदवारी तपाईँहरू जनताको पक्षबाट दिएको घोषणा गर्दै यो पटकको निर्वाचनमा मैले जनताको पक्षबाट उम्मेदवारी दिएको पनि तपाईँहरू सम्पूर्णमा स्पष्ट पार्दै यो पटक मात्रै एक पटक म पेम्बा छिरिङ शेर्पालाई यो सोलुखुम्बु जिल्लाको नेतृत्व गर्ने सुअवसर प्राप्त गरिदिनका निमित्त समस्त सोलुखुम्बु जिल्लावासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। टासी देले।